एउटा गरिब किसानको छोराको सङ्घर्षमय अध्ययन यात्रा। कुनै समय थियो जहाँ गरिबीले जीवनलाई बाँधेर राखेको थियो। गरिबीको चपेटामुनि गुन्जिएको जिन्दगी जिउनु परेको थियो। जुन समयमा खाना लाउन र एक छाक पेट पाल्न हम्मे हम्मे भएको थियो। एउटा सानो गाउँमा एक किसानको छोरा थियो। उसको नाम रमेश थियो। रमेश आफ्नो परिवारसँग सङ्घर्ष गर्दै बाँचिरहेको थियो। रमेशको जीवन भनेकै बिहान खेतमा काम गर्नु, दिउँसो स्कुल जानु र बेलुका बत्ती बिनाको उज्यालोमा पढ्नु थियो। उसको दैनिकी जीविकापार्जन यसरी नै चलिरहेको थियो। कहिलेकाहीँ मन अत्तालिँदा, जिन्दगीदेखि पूर्ण रूपमा पेट भरिएको महसुस हुँदा रमेशले आफैलाई सम्झाउँथ्यो, जिन्दगी कठिन छ, तर मेरो सपना आज ठुलो छ। म मेरो परिवारलाई यो गरिबीको चपेटाबाट बाहिर निकाल्नेछु। मैले मेरो कर्तव्य बिर्सिने छैन। यसरी परिवारले वर्षौंदेखि गुजार्दै आएको जिन्दगी बदलेर देखाउनेछु। उक्त भनाइ रमेशले आफू डिमोटिभेट हुँदा आफैलाई सम्हाल्न भन्ने गर्थ्यो। रमेशको सपनामा विश्वास थियो। उसको आफूले गरेको कर्ममा विश्वास थियो। आफूले गरेको मेहनत परिश्रममा भरोसा थियो। उसले सधैँ भन्थ्यो, गरिबी जन्मसिद्धि हुन सक्छ, तर सफल हुनु मेरो हातमा छ। रमेशको विद्यालयबाट पनि राम्रो रेस्पोन्स आउँथ्यो। उसको स्कुलका शिक्षकहरूले भन्थे, रमेश, तिमी सधैँ आफ्नो पढाइमा उत्कृष्ट छौ, आफ्नो पढाइमा अब्बल छौ। तिम्रो मेहनतले एक दिन तिमीलाई ठुलो मान्छे बनाउनेछ। आफ्नो पढाइलाई यसरी नै निरन्तरता दियौ भने एक दिन पढाइप्रतिको सफलता अवश्य पनि हासिल गर्नेछौ। विद्यालय परिवारले पनि यसरी मोटिभेट गर्थ्यो। तर सफलता हासिल गर्न भने सजिलो थिएन। गाउँलेहरूले रमेशलाई केटाकेटीमा हेप्थे, किसानको छोरो पढेर के नै गर्न सक्छ र? उसको गाउँका हर कोही मान्छेले उसलाई सानोमा गरिब भनेर अपहेलना गर्थे। तर रमेशले यी शब्दहरूलाई चुनौतीको रूपमा लियो। गाउँले, समाजले, छरछिमेकले भनेका लगाएका हरेक वचनलाई मनमा गाडेर बसेको थियो। एक दिन यिनै शब्दको प्रहार उल्टो हुनेछ भन्ने मनमा इख राखेर पढ्यो, मेहनत गर्यो। उसमाथि भएको हेपाइलाई रमेशले चुनौतीका रूपमा अपनायो। रमेश आफ्नो घरमा तेलबाट बालिने दीपबत्तीको उज्यालोमा रातभरि पढ्थ्यो। रमेश तबसम्म पढ्थ्यो जबसम्म दीपमा राखेको तेल सकिएर बत्ती निभ्दैन्थ्यो। ऊ आफूलाई सम्झाउँदै भन्थ्यो, सबैले भनेको कुरा मानेर म हार मान्न सक्दिनँ। मैले मेरो जीवनमा परिवर्तन ल्याउनै पर्छ। जसले जेसुकै भनोस्, मैले मेरो तर्फबाट गर्न सक्ने मेहनत गर्नै पर्छ। मैले पढ्नुपर्ने कुरामा कन्जुस गर्नु हुँदैन। जे गर्छु डटेर गर्छु। रमेशले बितेका वर्षहरूभन्दा यो वर्षमा धेरै पढेको थियो, धेरै मेहनत गरेको थियो। यस लगत्तै उसको बोर्ड इक्जाम आयो। रमेशले आफ्नो गाउँको स्कुलको इतिहासमै सबैभन्दा उत्कृष्ट अङ्क ल्यायो। वर्तमान समयसम्म उसको गाउँको विद्यालयमा कसैले नल्याएको नतिजा प्राप्त गर्यो। यो केवल उसको मेहनत सम्भव भएको थियो। रात दिन नभनी दीपको उज्यालोमा पढेको दुःखले हासिल भएको थियो। बोर्ड इक्जाममा हाई स्कोरमा पास भएपछि रमेश कुनै राम्रो सब्जेक्ट लिएर पढ्छु भन्ने विचारले सहर गयो। रमेश आफैमा मेहनती, ज्ञानी, भलादमी, ट्यालेन्ट थियो नै, तर उसलाई किस्मतले पनि साथ दिन्थ्यो। रमेशले छात्रवृत्ति पाएर सहरको प्रतिष्ठित कलेजमा अध्ययन गर्न पायो। ऊ केवल आफ्नो लागि होइन, आफ्नो परिवार र आफ्नो गाउँको लागि प्रेरणा बन्यो। आफ्नो गाउँको आउने भाइबहिनीहरूको लागि एक मोटिभेसन, इमोसन बन्यो। रमेशले सहर गएर पनि राम्रो पढ्यो। स्टडी सकेर गाउँ फर्कियो। उसले आफ्नो गाउँको शैक्षिक अवस्था देखेर गाउँमै बस्ने, गाउँमा स्कुल खोल्ने निर्णय गर्यो। गाउँका केही मुख्य मान्छेहरूलाई भेला गराएर सबैमाझ आफ्नो सल्लाह राख्दै भन्यो, म सफल भएँ, तर यो सफलता मेरो मात्रै होइन। मैले आफ्नो लागि प्राप्त गरेको शैक्षिक सफलता होइन। अब म यो गाउँका सबै बालबालिकालाई शिक्षाको उज्यालो दिनेछु। यही गाउँमा बसेर विद्यालय खोलेर यहाँका सम्पूर्ण बालबालिकाहरूलाई शिक्षा दिनेछु। यति सुनेपछि गाउँका सबै मानिसहरू खुसी हुँदै भने, हामी पनि सहयोग गर्छौँ, तपाईँ स्कुल खोल्नुहोस्। सबैको सहमतिमा रमेशले स्कुल खोलेर गरिब निमुखा बालबालिकाहरूलाई गुणस्तर शिक्षा दिन थाल्यो। रमेशले केवल आफ्नो मात्र जीवन बदलेन, सँगसँगै आफ्नो गाउँलाई पनि शिक्षा र प्रेरणाको बाटोमा अघि बढायो। सङ्घर्षको बाटो कठिन छ, तर सपना साकार गर्न दृढता, आत्मविश्वास, धैर्यता र कडाभन्दा कडा मेहनत नै साँचो बाटो हो। जब आफू त्यो परिस्थितिबाट यो परिस्थितिमा आइपुग्दाको सम्पूर्ण गन्तव्य सम्झियो, तब आँखाभरि खुसीको आँसु निकाल्दै रमेशले आफ्नो विद्यालयको सम्पूर्ण विद्यार्थीहरूलाई भन्यो, एउटा किसानको छोरो हुँ म, सबैको कुरा मनमा राखेर सङ्घर्ष गरे, सपनामा विश्वास गरे र आफ्नो जीवनलाई परिवर्तन गरे। तपाईँ पनि आफ्नो जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ। हामीले चाह्यौँ भने असम्भव भन्ने केही पनि छैन। त्यसैले यो भिडियो हेर्ने सम्पूर्णलाई अब म भन्छु, सपना देख्न नछोड्नुहोस्, सङ्घर्ष गर्न नछोड्नुहोस्, आत्मविश्वास राख्न नछोड्नुहोस्। अरूले गरेको अपमान, हेपाई, अन्याय, अपशब्दलाई चुनौतीको रूपमा लिन नछोड्नुहोस्। सफलता एक दिन तपाईँको हातमा हुनेछ। धन्यवाद सम्पूर्णमा।